म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिने अशोक यादव हुनुहुन्छ। अहिले हामी औरू गाउँपालिका वडा नम्बर 4 अध्यक्ष सुरेन्द्र प्रसाद यादवजीसँग छौँ। सर, हजुरको परिचय पाउँछ?
हजुर नमस्ते, म सुरेन्द्र प्रसाद यादव, घर औरही गाउँपालिका वार्ड नम्बर 4, म यहाँको वडा अध्यक्ष।
सर, यो वडा नम्बर 4 को वडा अध्यक्ष भइसकेपछि शिक्षा, स्वास्थ्य, रोजगार क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ?
अब म वडा अध्यक्ष भएकोदेखि सबभन्दा महत्त्वपूर्ण जोड मैले चाहिँ शिक्षामा दिएको छु र मैले चाहिँ आफू राजनीति गरेको अनुभव, विभिन्न दर्शनहरू पढेको अनुभव र त्यसबाट लिएको ज्ञानको आधारमा जबसम्म हामीले एजुकेसन सेक्टरलाई राम्रो पार्न सक्दैनौँ तबसम्म हामी समाज परिवर्तनको जुन कल्पना गरिरहेछौँ त्यो समाज परिवर्तन हामी गर्न हामीलाई धेरै कठिनाइ हुन्छ, हामी गर्नै सक्दैनौँ। हामी त्यही चाहिँ पहिला नै हामी वडा अध्यक्ष बन्नुभन्दा पहिला नै म वडा अध्यक्ष भएपछि हामीले चाहिँ शिक्षा, स्वास्थ्य अनि कृषि तीनवटामा हामीले काम गर्नुपर्छ भनेर सोचको साथ मैले चाहिँ वार्डको चुनाव लडेँ र चुनाव लडिसकेपछि मैले चाहिँ औरही गाउँपालिकाको 15वटा स्कुल भिजिट गरेँ। हामी गाउँ कार्यपालिकामा हाम्रा अरू 4 जना वडा अध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरूसँग सँगै लिएर हामी चाहिँ सबै विद्यालयहरू भ्रमण गरे। भ्रमण गरिसकेपछि हामीले चाहिँ गाउँपालिकामा विद्यालय सुधार कार्यक्रमको लागि हामीले चाहिँ एउटा प्रतिवेदन पनि बुझायौँ गाउँपालिकामा। त्यही आधारमा चाहिँ यहाँ शिक्षकहरूको व्यवस्थापन गर्नुपर्छ, भवनहरूको संरचना बनाउनुपर्छ भन्ने प्रतिवेदनहरू बुझाएर त्यही अनुसार चाहिँ विज्ञापन पनि भयो, तर अहिलेसम्म रिजल्ट भएको छैन। त्यो रिजल्ट आएपछि हामीले चाहिँ सोचेको अनुसारको चाहिँ शिक्षामा क्रान्ति चाहिँ ल्याउन सक्छौँ। तर रिजल्ट नआएको कारणले गर्दाखेरि मैले आफ्नो वाडामा हाम्रो यहाँको बालबच्चाको समग्र विकास गर्नको लागि, यहाँको बालबच्चालाई शैक्षिक रूपमा अगाडि बढाउनको लागि, यहाँका दलित बालबच्चाहरूलाई अगाडि बढाउनको लागि मैले चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म कोचिङ कक्षा सञ्चालन गरिरहेका छौँ र त्यो मार्फत चाहिँ एक्स्ट्रा चाहिँ तपाईँको चाहिँ कोचिङ मार्फत बालबच्चाहरूलाई एक्स्ट्रा शिक्षा पनि दिइराखेको छ र त्यसले गर्दा चाहिँ हाम्रो गाउँपालिकामा, हाम्रो वार्डमा बालबच्चा चाहिँ पर डे दिनहुँ आज पनि हजुरहरूले जानुभयो भने कम्तीमा 400-500 विद्यार्थी अहिले पनि कोचिङ सेन्टरमा छ र त्यसपछि अहिले 5 बजेदेखि हामीहरू फेरि चाहिँ के हुन्छ भने एसी गरिसकेपछि अब दलित गरिबका बालबच्चाहरू तपाईँको ब्रिज कोर्स गर्नको लागि बाहिर जान सक्दैन, विराटनगर, काठमाडौँ। त्यसकारण चाहिँ मैले यहीँ शिक्षक व्यवस्था गरेर ब्रिज कोर्स पनि सञ्चालन गरिरहेको छु र त्यो ब्रिज कोर्स सञ्चालन गर्दाखेरि नेपाल हाम्रो गाउँपालिका अथवा वार्डमा मैले बजेट पनि छुट्याएको छैन। पौर पनि हामीले चाहिँ आफ्नै, मैले चाहिँ अरू वार्ड जस्तो 10 लाख रुपियाँ मसलन खर्च पनि राखेको छैन। मैले न्यूनतम मसलन खर्च राख्छु 6 लाख रुपियाँ र त्यही मसलन खर्चबाट हाम्रो पर डे 3 महिनासम्म ब्रिज कोर्स चल्छ, पर डे इक्जाम पनि हुन्छ र त्यो इक्जाममा पनि हाम्रो करिब करिब चाहिँ हामी ब्रिज कोर्स गर्दाखेरि 2 लाख रुपियाँ हाम्रो चाहिँ खर्च हुन जान्छ। अनि त्यही हामी चाहिँ अहिले चाहिँ एजुकेसन सेक्टरमा त्यो अनुसारको काम गरिरहेको छौँ र विद्यालयमा पनि हामीले चाहिँ विद्यालयको खास गरेर अनुगमन गर्दाखेरि मैले चाहिँ भौतिक संरचनाको लागि चाहिँ पनि आफू वार्डबाट सकिने जति एजुकेसन सेक्टरमा चाहिँ पैसा दिने राखेको छु र मूल कुरो चाहिँ विद्यार्थीको स्तर माथि उठाउनको लागि, शैक्षिक गुणस्तर स्टुडेन्टमा बनाउनको लागि मैले चाहिँ विद्यालयमा गएर नै शिक्षकहरूलाई हाम्रो बेसिक करिब 5 कक्षा अथवा 4 कक्षा 3 कक्षाका बच्चाहरूलाई रिडिङ, राइटिङ 2 वन्जादेखि 9 वन्जासम्म, अनि त्यसपछि तपाईँको चाहिँ त्यो हिसाबको मैले चाहिँ टिचरहरूसँग सरसल्लाह गर्छु। उहाँहरूसँग सरसल्लाह गरेर ल एक महिनामा हाम्रो चाहिँ कोर्सको डिजाइन यति भए पनि हाम्रो विद्यार्थीहरू त्यो स्तरको नभएको कारणले गर्दाखेरि हामी बेसिक कुरा सिकाउँ र त्यो अनुसार शिक्षकहरूसँग छलफल गरेर हामी चाहिँ अगाडि बढिरहेको छौँ र त्यो अनुसारको चाहिँ बेनिफिट पनि यो वडामा पाइराखेको छ। त्यस्तो मलाई अनुभूति भएको छ र यहाँको जनतालाई पनि अनुभूति भएको छ। यो खास गरेर चाहिँ एजुकेसन सेक्टरको कुरो भयो। अर्को हजुरले चाहिँ क्वेसन गरिहाल्नुभयो, तपाईँले चाहिँ उत्पादन खास गरेर हामी समृद्धिको यात्रा पार पाउनको लागि हामीले चाहिँ वास्तवमा जबसम्म हामी कृषिमा ध्यान दिँदैनौँ, हामीले उत्पादनमा ध्यान दिँदैनौँ, हाम्रो परम्परा खेती प्रणाली छ, त्यो परम्परा खेती प्रणालीमा पनि हामीले चाहिँ जनप्रतिनिधिहरूले तिनीहरूलाई पानीको व्यवस्था, तिनीहरूलाई चाहिँ राम्रो बिउ बिजनको व्यवस्था हामीले तिनीहरूलाई चाहिँ गर्न सक्यो भने त्यसबाट पनि धेरै बेनिफिट हुँदो रहेछ भन्ने मैले चाहिँ त्यो अनुभूति मैले चाहिँ यही समाजबाट लिएको छु।
उत्पादनको व्यवस्थापन कसरी भएको?
अनि मैले उत्पादनको व्यवस्थापन गर्नको लागि मैले पाएको पोहोर 80 लाखको जुन बजेट थियो, यो सालको बजेट त मैले चाहिँ अब नेपाल सरकारको चाहिँ अनुदान जुन रकम हुन्छ समानीकरणको बजेट मैले थोरै 20 लाख रुपियाँ मात्रै पाएँ। अनि मैले सोचे अनुसारको चाहिँ यो साल चाहिँ विकास निर्माण काम गर्न सकिरहेको छैन र मैले चाहिँ गाउँपालिकालाई नै त्यो विकास निर्माणको काम तपाईँ नै गरिदिनुहोस् भनेर मैले चाहिँ यहाँबाट पत्राचार पनि गरिसकेको छु। अर्को कुरो पोहोर साल जुन बजेट मैले पाएको थिएँ परार, अनि त्यो बजेटबाट 2079-80 को बजेटबाट मैले चाहिँ 40%, 80 लाखमध्ये 40% मैले कृषिमा उत्पादनमा नै लगाएँ। त्यो कसरी लगाएँ भने तपाईँको चाहिँ यहाँ यो वार्डमा तपाईँको वायरिङ पोलिङ गरेँ, त्यो ट्रान्सफर्मर लगाएँ, अनि त्यसमा मास्टर मिटर लगाइदिएको छु। किसानहरूलाई अब 6000 रुपियाँ करिब करिब एउटा मिटर किन्नको लागि लाग्थ्यो, तर मैले वार्डबाट चाहिँ मास्टर मिटर नै लगाइदिएको छु। एकै ठाउँमा बिल उठ्ने र बिल त्यो चाहिँ गाउँपालिकाले तिर्ने र त्यो मास्टर मिटरको वार्डले व्यवस्था गरिदिएको छ। अब चाहिँ किसानलाई चाहिँ झन्झटिलो प्रक्रियाबाट हामीले चाहिँ पार लगाइसकेका छौँ। अर्को कुरो जुन ठाउँमा चाहिँ अब नदी छ जहाँ कुलो चाहिँ अब बिग्रेको थियो त्यो कुलोहरूको सरसफाइ गराएँ। अनि त्यसपछि तपाईँको चाहिँ अब बिउ बिजनको कुरो जुन छ नि, त्यो बिउ बिजन के गर्छ भने हाम्रो गाउँपालिका नगरपालिकाले नेपालभरि राष्ट्रकै समस्या यो हो। हाम्रो नेपालमा के भइरहेछ भने हामीले बिउ बिजन किन्दाखेरि हाम्रो नेपाल सरकारको जुन संस्था सातै प्रदेशमा छ, जस्तै हाम्रो 2 नम्बर प्रदेशको संस्था चाहिँ हल्दीनाथ हो, 1 नम्बरको तरहारा हो, त्यहाँबाट बिउ बिजनको व्यवस्थापन नगरेर हामीले चाहिँ सिराहा लाहानको मार्केटबाट बिउ बिजन व्यवस्थापन गर्छौँ। त्यसबाट चाहिँ हाम्रो किसानले जुन मतलब क्वालिटीयुक्त बिउ चाहिँ पाउनुपर्ने त्यो चाहिँ त्यहाँबाट पाउँदैन। मैले चाहिँ के गरेँ भने डाइरेक्ट तपाईँको चाहिँ हल्दीनाथबाट चाहिँ 3 लाखको धानको बिउ चाहिँ यो साल चाहिँ खरिदेर मैले जनतालाई चाहिँ वितरण गरेँ र त्यो वितरण गर्दाखेरि यो साल खरेरी भए पनि हाम्रो बासमतीको उत्पादन यति राम्रो भएको छ। किसानहरूलाई मैले मतलब तपाईँको चाहिँ त्यो बोर्डिङ दिनुको सट्टा राम्रो बिउ उत्पादन गरिदिएको कारणले नै धेरै बेनिफिट भएको छ। म कहाँ कल खानेपानीको चाहिँ अब धनीमनी मान्छे पनि माग्न आउँदाखेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ व्यवस्थापन गरिदिने कि माग्ने मान्छे बनाउने, माग्ने होइन तपाईँ नै मालिक नै बनाउने चाहिँ योजनाको साथ म अगाडि बढिरहेको छु। अर्को कुरो चाहिँ मैले चाहिँ यो किसानलाई चाहिँ त्यो तपाईँको चाहिँ मास्टर मिटरको व्यवस्था गरिदिएँ, पुरा पोलिङको व्यवस्था गरिदिएँ, अनि त्यो कुलोबाट पानी आउने व्यवस्था मिलाइदिएँ। अनि त्यतिबाट पनि नभएपछि अहिले पनि मेरो पैसा फँसेको छ। मैले चाहिँ किसानलाई ल तपाईँहरू चाहिँ बोर्डिङ गार्नुहोस्, पाइपको पैसा म दिन्छु, सामान म दिन्छु र तपाईँहरू चाहिँ त्यो जडान गर्ने पैसा तपाईँहरू दिनुहोस् भनेर चाहिँ मैले चाहिँ त्यो पाइपको व्यवस्था सबैलाई त्यो बोर्डिङको व्यवस्था गरिदिएको छु। ल्याएर गारेको छ, राम्रो उत्पादन गरेको छ, आफूलाई सन्तुष्ट छ र यहाँको किसानहरू पनि सन्तुष्ट छ।
युवा, महिला, अपाङ्ग, जनजाति, दलित, यो यस्तो खालको ऊहरूलाई कसरी अगाडि बढाउने, जस्तो कसरी विकास यहाँका युवाहरूलाई विदेश प्लान गर्नुहुन्न भन्ने कुरा, नेपालमै केही रोजगार दिने, के अरे आफ्नो वडामै रोजगार दिने खालको के छ त्यस्तो प्लान, के बनाउनु भएको छ?
म आफ्नो सानो बजेटले जुन खालको हजुरले क्वेसन गर्नुभयो त्यो बजेटले चाहिँ मैले भ्याइराखेको छैन, त्यो ठग्ने काम म गर्दिनँ। जस्तै तपाईँको चाहिँ जाडो महिनामा आएर कम्बल वितरण गर्दिनँ। कम्बल अब सबै साल चाहिँ एउटै प्रवृत्तिको मान्छेलाई चाहिँ कम्बल पाउने अथवा त्यो तालिमको नाममा जुन दिन्छ नि, त्यो तालिमको नाममा जुन पैसा प्रत्येक गाउँपालिकाले खर्च गरिरहेछ त्यसबाट कति दक्ष जनशक्ति हामी उत्पादन गऱ्यौँ।
कुनै
अहिलेसम्म नेपालमा जति तालिममा पैसा खर्च भएको छ त्यसबाट यदि दक्ष जनशक्ति चाहिँ उत्पादन गर्न सकेको भए हामीले वैदेशिक रोजगारमा जाँदाखेरि पनि राम्रो काम पाउने थियौँ। तर हाम्रो चाहिँ हामी तपाईँ चाहिँ के गर्छौँ भने त्यो तालिमको नाममा त तालिम दिन्छौँ, तर त्यहाँबाट दक्ष जनशक्ति चाहिँ हामी उत्पादन गर्न सकिरहेका छैनौँ। मैले चाहिँ वडा अध्यक्ष भएपछि हाम्रो गाउँमा सयौँको सङ्ख्यामा बच्चाहरू चाहिँ टिन एजका केटाकेटीहरू चाहिँ ड्रग्समा लागेको थियो। मैले चाहिँ वडा अध्यक्ष बनिसकेपछि म प्रत्येक घर घरमा गएँ, घर घरमा गएर त्यसको आमाहरूसँग सम्पर्क गरेँ, त्यसको बच्चाहरू जहाँ ड्रग्स मन्दिरमा, कुनै नदीको किनारमा, कुनै गाछीमा ड्रग्स लिने काम गर्थ्यो, तिनीहरूसँग भेटेँ, तिनीहरूसँग मित्रवत सम्बन्ध बनाएँ र सम्बन्ध बनाइसकेपछि तिनीहरूलाई वार्ड कार्यालयमा ल्याएँ। वार्ड कार्यालयमा ल्याइसकेपछि हामी चाहिँ यहाँका हाम्रो इन्सपेक्टर साहब सशस्त्र क्याम्प र हामी जनपदसँग चाहिँ बसेर प्लान बनायौँ र प्लान बनाइसकेपछि हामीले चाहिँ ती बालबच्चाहरूलाई चाहिँ ड्रग्सबाट आज चाहिँ यहाँ कोही पनि ड्रग्स लिने केटाकेटी यो वार्डमा जुन सयौँको सङ्ख्यामा थियो, त्यो 3 महिनाको नेपाल सरकारको 1 रुपियाँ पनि नलगानी लगाइकन हामीहरूले आफ्नो पहलमा, मतलब आफ्नो समय चाहिँ पुरै चाहिँ समाजप्रति एउटा अभिभावकको नाताले म यो वार्डको अभिभावक हुँ भनेर त्यो नाताले चाहिँ जुन पहल गरेँ र त्यो पहल गरेपछि मलाई साह्रै ती बालबच्चाहरू कोही विदेश गएको छ, कोही दिल्ली गएको छ, कोही खेतमै काम गरिरहेछ, तिनीहरूसँग कुरा गर्दाखेरि मलाई चाहिँ आफू अभिभावकत्व निर्वाह गरे जस्तो मलाई चाहिँ लागिरहेछ र खुसी लागिरहेको छ।
यस वडामा जस्तो सम्भावित बोकेको जस्तो पर्यटन स्थल के देख्नु भएको छ? यस वडालाई पर्यटन स्थलीय बनाउन सकिन्छ भनेर कुनै केही सम्भावना बोकेको केही देख्नु भएको छ हजुरले?
यहाँ पर्यटन स्थल एकदम सम्भावना भएको ठाउँ हो, किनभने यहाँ हाम्रो चाहिँ एउटा महादेव मन्दिर छ। त्यो महादेव मन्दिरको चाहिँ इँटालाई उत्खनन गरेर।